माथेमाको संयोजकत्वमा सिफारिस, त्यसको आधारमा प्रधानमन्त्री शेरबहादुर देउवा हुँदै गर्दाखेरि सदनबाट पारित गर्न खोजिएको विधेयक, त्यो विधेयकमा तत्कालीन अवस्थामा सत्ता साझेदार पार्टी लगायत प्रतिपक्षी दलबाट भएको असहमति पश्चात अध्यादेशको रूपमा त्यो जारी भएको, त्यो अध्यादेशलाई सदनले स्वीकार गरेको र त्यसलाई तर प्रतिस्थापन गर्ने विधेयक आउँदै गर्दा अध्यादेशका केही मूलभूत कुराहरू बदलिएको अवस्थामा नेपाली कङ्ग्रेस पार्टीले सदनमा अध्यादेश अनुरूपै विधेयक आउनुपर्छ भन्ने माग राखेको र त्यही सन्दर्भमा डाक्टर गोविन्द केसीले फेरि 15औं पटकको अनसन गर्नुभएको, पृष्ठभूमिमा डाक्टर गोविन्द केसीसँग भएको सम्झौता र त्यो सम्झौतालाई तत्कालीन त्यो बेलामा नेपाली अहिलेको सरकारको तर्फबाट मान्य शिक्षा मन्त्रीजीले सदनमा त्यो सहमतिलाई सदनको स्वामित्व हुने गरिकन टेबल गर्नुभएको अवस्था र त्यसलाई त्यहाँ भएको सहमतिलाई विधेयकको अङ्ग बनाउनका निम्ति संसदीय प्रक्रिया पुरा गर्ने सन्दर्भमा माननीय देव गुरुङको नेतृत्वमा रहेको समूहले सम्झौता अनुरूपको विधेयकमा राखेको संशोधन र त्यो संशोधनसहित समितिमा भएको छलफल, यो पृष्ठभूमिमा हामी समितिबाट यसलाई टुङ्ग्याउने चरणमा थियौँ। तर टुङ्ग्याउँदै गर्दाखेरि केही विषयहरूमा यो भएको सम्झौता, माथेमा आए अध्यादेश, डाक्टर गोविन्द केसीसँग भएको सम्झौता, माथेमा कार्यदलले गरेको सिफारिस, यी तिनटैमा समेटिएको केही कुराहरूलाई अहिले समितिबाट पारित भएको प्रतिवेदनले छोडेको छ। यो केही कुराहरूलाई बाहिर प्रस्तुत गर्दा गर्दा कसरी प्रस्तुत गरिएको छ भने प्रतिशतका हिसाबले कि 90, 95%, 95%, 98%, करिब करिब 100% टुङ्गियो, केही कुरा मात्र बाँकी भएको हो। त्यसैले यो केही कुराहरूका निम्ति अब थप सङ्घर्षको आवश्यकता छैन भन्ने ढङ्गबाट विषय प्रस्तुत गरिएको छ। यो कि अज्ञानता हो कि आफूलाई सबै कुरा थाहा भएको ठुलो आत्मश्लाघा हो यो। नभए के कुरा बुझ्न आवश्यक छ भने माथेमा कार्यदलले गरेको सिफारिसका प्रत्येक कुरा एकअर्कासँग जोडिएको छ। यो भनेको चिकित्सकले एउटा बिरामीलाई अरू 95% अङ्ग सब ठिकठाक भयो, हामीले सब ठिक बनायौँ, जम्मा 5% त्यो भनेको मुटु एउटा नचलेको, बाँकी रहेको सब ठिकठाक हो भनेर बिरामी घर लगे हुन्छ, मुटु चलेको छैन, बाँकी चाहिँ ठिकठाक छ भनेको जस्तै हो। यो पृष्ठभूमिमा म सिधा विषयमा प्रवेश गर्छु। हामीले राखेको पहिलो कुरा एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिनुहुँदैन भन्ने कुरा। यो विषयमा प्रवेश गर्नुभन्दा पहिला केही निर्णयहरूलाई हामीले पुरानो फर्केर हेर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला त्रिभुवन विश्वविद्यालयको म छोटकरीमा एउटा सानो निर्णय पढेर सुनाउँछु। यो 2069 साल 8 महिना 6 गतेको निर्णय हो। यस अध्ययन संस्थाको प्राज्ञिक नियन्त्रणमा रही निजी क्षेत्रमा सञ्चालित सम्बन्धन प्राप्त कलेजहरूको सङ्ख्या हाल करिब 15वटा रहेको र उक्त कलेजहरूलाई हालको अवस्थामा यथोचित व्यवस्थापन गर्न गराउन त्रिवि नियम गराउन अध्ययन संस्थालाई कठिनाई परिरहेको वर्तमान परिस्थितिमा नयाँ कार्यक्रमहरू र कलेजहरूलाई सम्बन्धन अर्को निर्णय नभएसम्म सम्बन्धन दिन नसक्ने निर्णय गरियो। यो त्रिभुवन विश्वविद्यालयको निर्णय हो। त्यसै गरिकन काठमाडौँ विश्वविद्यालयले 2069 4/30 काठमाडौँ विश्वविद्यालयको सम्बन्धन कार्य तत्कालको लागि पूर्ण रूपमा बन्द गर्ने निर्णय गर्यो। यो निर्णय त्यत्तिकै लहरमा गरिएको होइन। त्रिभुवन विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय जसको आफ्नो आङ्गिक क्याम्पस छ, त्यो आङ्गिक क्याम्पस भएकोले दर्जनौँ कलेजलाई सम्बन्धन दिँदै गर्दा सम्बन्धन भनेको एकपटक दिने मात्र होइन, सम्बन्धन दिइसकेपछि त्यो संस्थाले त्यसको परीक्षा लिनुपर्छ, त्यसको निरन्तर अनुगमन गर्नुपर्छ। यो अरू कलेज जस्तो होइन, अरू विषय जस्तो होइन, वर्षैभरि गइराख्नुपर्छ। त्रिभुवन विश्वविद्यालय अहिले के भन्छ भने उसँग सम्बन्धन लिएको कलेजमा नियम अनुसार उसले अनुगमन गर्ने हो भने त्रिभुवन विश्वविद्यालयको महाराजगञ्जमा एकजना प्राध्यापकलाई 1 घन्टा पनि राख्न मिल्दैन, किनकि जति प्राध्यापक छ त्यति उसलाई अनुगमन गर्न पनि पुग्दैन। त्यसैले म त योभन्दा बढी दिनै सक्दैन, पहिल्यै मैले दबाबमा दिएर मेरो बिजोग भयो भन्छ। काठमाडौँ विश्वविद्यालयले त्यही भन्यो कि मैले त यति धेरै अनुचित दबाबमा आएर मैले सम्बन्धन दिनु पर्यो कि मैले आज दिनमा सम्बन्धन भएकोलाई हेर्नै सक्दिनँ भन्यो। यही कुरालाई लिएर माथेमा कार्यदलको प्रतिवेदनले लेख्यो, अब आइन्दा मेडिकल वा डेन्टल दुवै गरी हुने। यहाँ माथेमा कार्यदल भन्दै गर्दा यहाँ केदार भक्त माथेमालाई मात्र सम्झाउनु भएन। यसमा काठमाडौँ विश्वविद्यालयको उपकुलपति, तत्कालीन उपकुलपति सुरेश राज शर्मा, पाटन एकाडेमीका उपकुलपति अर्जुन शर्मा, बीपीका मदन उपाध्याय, डाक्टर रमेशकान्त अधिकारी, डाक्टर भगवान कोइराला, स्वास्थ्य मन्त्रालय, शिक्षा मन्त्रालय सबै रहेको कार्यदलले भनेको कुरालाई बिर्सनु भएन। यो कुनै केदार भक्त माथेमा एकजना व्यक्तिले लहरमा भनेको कुरा होइन। यति भनिसके पछाडि यो एक विश्वविद्यालयले 5 भन्दा बढी दिन नपाउने, टियु र केयुले दिइसकेको हुनाले गर्दा अब उल्टाउन मिलेन, त्यसलाई त्यहीँ रोक्ने, नयाँ खोलेकोले दिन नपाउने भन्ने व्यवस्था भएको हुनाले गर्दा गोविन्द केसीको यो माग रह्यो। यो माग रहे अनुरूप सरकारले उहाँसँग सम्झौता गर्दै गर्दाखेरि भन्यो, अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि आइन्दा एक विश्वविद्यालयले 5 भन्दा बढी शिक्षण संस्थालाई सम्बन्धन दिन सक्ने छैन। योभन्दा अगाडि सम्बन्धन दिइसकेको हकमा भने प्रावधान लागू हुनेछ, अर्थात् टियु र केयुमा लागू हुने छैन। अब उपरान्त टियुले एउटा पनि दिँदैन, केयुले एउटा पनि दिँदैन, नयाँ खोलेको पनि 5 भन्दा बढी दिन्छ। यो मैले भनेको होइन, यो नेपाल सरकारले गोविन्द केसीसँग गर्नुभएको सम्झौता केही महिना अगाडिको सम्झौता हो। तर पारित हुँदै गर्दा कसरी पारित भयो? अहिले समितिबाट काठमाडौँभन्दा बाहिर टियु र केयुले 5 भन्दा बढी दिन पाउने गरी खोल्यो। काठमाडौँमा चाहिँ 5 भन्दा बढी दिन नहुने कि काठमाडौँ चाहिँ गुणस्तर चाहिन्छ, तर त्यही कुरा काठमाडौँभन्दा बाहिर खोल्यो भने टियु र केयुले जतिवटा दिए पनि हुने, किनकि त्यहाँ गुणस्तर चाहिँदैन। गुणस्तरको सिद्धान्तको आधारमा नै एउटा विश्वविद्यालयले 5 भन्दा बढी दिन नपाउने भनेको हो। त्यसैले काठमाडौँभन्दा बाहिर दिउँ, एकपटकलाई दिउँ, दुई चारवटालाई दिउँ, एक दुईवटालाई दिँदैमा केही बिग्रन्न भन्ने कुरा यो गगन थापा वा अरू कसैले त्यो संसदमा बसेकोले भन्न सक्ने वा जानेको कुरा हो। यो त नेपालभित्र सरकारले यो क्षेत्रमा काम गरेका सबै मानिसहरू विश्वविद्यालय समेतले पटक पटक निर्णय गरेर भनिसकेको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ यो जसरी पारित गर्न खोजिएको छ यो गलत छ। यति मात्र होइन, अझ तपाईँले राम्रोसँग याद गर्नु नभएको कुरा यसमा के भन्छ भने काठमाडौँभन्दा बाहिर शिक्षण संस्थाको हकमा 5 भन्दा बढी दिन पाउने मात्र होइन, आयोगले निर्णय गरे बमोजिम हुनेछ र आयोगले निर्णय गर्दै गर्दा यो ऐनमा जे लेखे पनि बाधा पुग्ने छैन। अर्थात् मनासाय पत्र लिइसके मात्र होइन, मनासाय पत्र नलिएको पनि काठमाडौँभन्दा बाहिर दिन पाइनेछ भनेर यसले गाँठो खोल्यो। अब योसँग एउटा ठुलो हल्ला चलाइएको छ, अब काठमाडौँ बाहिर पनि 10 वर्ष मेडिकल कलेज दिन पाइँदैन। यो सरासर सोह्रै आना झुट कुरा हो। काठमाडौँभन्दा बाहिर पनि 10 वर्ष मेडिकल कलेज चाहिँदैन, खोल्न सक्दैन, यो विधेयक पास भयो भनेर भनिएको कुरा म फेरि दोहोऱ्याउँछु, यो सरासर झुट हो। आफ्नो कुत्सित स्वार्थलाई लुकाउनका निम्ति गरिएको प्रोपागान्डा मात्रै हो। र डाक्टर गोविन्द केसी काठमाडौँभन्दा बाहिर मेडिकल कलेज खोल्नु हुँदैन, जताततै नयाँ मेडिकल कलेज खोल्नु हुँदैन भन्ने कुरा त्यसै गरिकन अर्को 16 आना झुट हो। किनकि यही विधेयकले भन्छ जुन प्रदेशमा मेडिकल कलेज छैन 5 वर्षभित्र मेडिकल कलेज खोल्ने भनेर त यो विधेयकले बाध्यकारी बनाउँछ। यो पनि गोविन्द केसीको मागमा भएको सम्झौता हो। यति मात्र होइन, यो विधेयकले के भन्छ अर्को कुरा, सम्झौताले के भन्छ भने काठमाडौँभन्दा बाहिर आयोगले निर्णय गरे बमोजिम हुनेछ। एउटा उदाहरण हेरौँ, यदि पूर्वाञ्चलको कुनै अमुक कलेजको सम्बन्धनको विषय हो भने मनाशय पत्र लिएको छ, पूर्वाधार पुरा गरेको छ, यो कलेजले नपाउने भनेको हो भने बकाइदासँग यो सम्झौताले के भन्छ, सम्झौता अनुसार भएको भए त्यसले के भन्थ्यो भने त्यो मनाशय पत्र लिएकोलाई काठमाडौँ बाहिर आयोगले निर्णय गरेर खोल्न दिन सक्छ। तर खोल्न दिँदै गर्दा के गर्नुपर्छ, पूर्वाञ्चल विश्वविद्यालय जो वर्षौंदेखि खोल्ने भनेर अड्काएर राखेको छ, पूर्वाञ्चल विश्वविद्यालयको आङ्गिक क्याम्पस सुरु गर्नुपर्छ, जुन अत्यन्तै सजिलोसँग सुरु गर्न सकिन्छ। कोशी अञ्चल अस्पताललाई सरकारले लिएर पूर्वाञ्चल विश्वविद्यालयलाई दिने निर्णय गर्यो भने भोलि मन्त्री परिषद बसेर निर्णय गर्यो भने उसको तुरुन्त आङ्गिक क्याम्पस सुरु हुन सक्छ। यति कुरा गरेर पूर्वाञ्चलमा मेडिकल कलेज खोल्न पाउने, यस्तै कुरा गरेर सुपमा मेडिकल कलेज खोल्न पाउने, यस्तै कुरा गरेर कर्णालीमा मेडिकल कलेज खोल्न पाउने अवस्था हुँदाहुँदै हाम्रो प्रश्न, यो सबै कुराहरू गर्ने ठाउँ हुँदाहुँदै, काठमाडौँ बाहिर मेडिकल कलेज खोल्ने ठाउँ हुँदाहुँदै विधेयकमा जबरजस्ती यो व्यवस्था किन राख्न खोजेको? आफ्नो सानो स्वार्थ पुरा गर्नको लागि यस्तो आतुरता कि अरू सम्झौता जहाँसुकै गए जाओस्, डाक्टर गोविन्द केसी जहाँसुकै गए जानुहोस्, तर मैले भनेको मेडिकल कलेज भोलि बिहानै खोल्नुपर्छ भन्ने यस्तो आतुरता किन, यस्तो स्वार्थ के को लागि? त्यसैले यो गलत छ भन्ने यसको आधारमा हाम्रो फरक मत हो। अरू दोस्रो विषय चिकित्सा शिक्षा विश्वविद्यालयको विषयका सन्दर्भमा चिकित्सा शिक्षा विश्वविद्यालय आवश्यक छ कि छैन भन्ने बारेमा केदारभक्त माथेमाको आयोगले नेपालमा चिकित्सा शिक्षालाई थिति बसाल्नका निम्ति आयोग बनाउने भनेर निर्णय गर्यो। त्यो बिचमा एउटा विश्वविद्यालयमा सबै मेडिकल कलेज बनाउनु पर्छ भन्ने कुरा उठ्यो। त्यो उठिसकेपछि नेपाल सरकारले एउटा समिति बनायो। यो समितिको बारेमा त आजसम्म कसैले छलफल पनि गरेको छैन। यो समिति प्राध्यापक डाक्टर रमेश कान्त अधिकारीको संयोजकत्वमा 71 सालमा बनाएको समिति, जसमा फेरि प्राध्यापक डाक्टर अर्जुन कार्की हुनुहुन्थ्यो, पूर्णचन्द्र कर्मचारी, चिरिक शोभा ताम्राकार, जगदीश अग्रवाल, स्वास्थ्य मन्त्रालयको बाबुराम मरासिनी, शिक्षा मन्त्रालयको महाश्रम शर्मा, कानुन मन्त्रालयको सहसचिव समेत र मेरो टोलीले के भन्यो भने नेपालमा एउटा मेडिकल युनिभर्सिटी सम्भव छैन, त्यसकारणले गर्दा नेपालमा गर्ने भनेको आयोग बनाएर जानुपर्छ भनेर भन्यो।
अलिकति यता ढल्काउनु भने क्या क्यामेरा चाहिँ।
यति कुरा भनिसक्यो सरकारले अध्ययन गरेको टोलीले। अनि अहिले आएर संसदीय समितिमा बसेर हामीले यो यत्रो सरकारले गरेको अध्ययन, विज्ञहरूको यो कुरा, यी सबै कुराहरू केही पनि अर्थ छैन। हामीले बोल्यौँ, हामीसँग बहुमत छ, त्यस कारणले गर्दा हामीले भनेपछि अब यो विधेयकमा विश्वविद्यालय खोल्ने विषय जसरी पनि रहनुपर्छ भन्ने योभन्दा बचकाना कुराहरू केही पनि हुन सक्दैन। म स्मरण गराउँ, स्वयं शिक्षा मन्त्रीले छलफल हुँदै गर्दा यस्तो नमिल्ने कुराहरू केही पनि हुन सक्दैन। एउटै विधेयकले आयोग बनाऊ पनि भन्ने, त्यही विधेयकले विश्वविद्यालय बनाऊ पनि भन्ने कुरा यो मिल्दै मिल्दैन भन्ने कुरा भन्दा पनि हामीले भनेपछि मिल्छ भनेर जबरजस्ती गर्ने योभन्दा ठुलो अज्ञानता, योभन्दा ठुलो कुतर्कहरू केही पनि हुँदैन। तेस्रो विषय भनेको सिटिबिटीद्वारा सञ्चालित कार्यक्रम, यसका बारेमा पनि माथेमा आएको थोरै पढेर कसरी चलेको छ भनेर बुझ्दै नबुझ्ने कुरा। त्यसैले बेला बेलामा के तर्क गरेको सुनिन्छ भने अब सिटिबिटीले प्रमाणपत्र तहभन्दा मुनि पढाइरहेका विषयहरूलाई यत्रो मान्छे पढिरहेका छन्, यी पढेका मान्छे कहाँ जान्छन् भन्ने जुन तर्क गरिन्छ, यो विषयलाई बुझ्दै नबुझ्ने गर्ने तर्क हो। त्यस कारणले गर्दाखेरि 5 वर्ष शिक्षा र स्वास्थ्य नाफामूलक व्यवसाय बनाउनु हुँदैन भन्ने सन्दर्भमा यसलाई गैर नाफामूलक भनियो। खालि हामीले के भन्यो भने परिभाषा गैर नाफामूलक भन्ने परिभाषाले के भन्छ भने गैर नाफामूलक भनेको चाहिँ घाटामा जाने भन्छ। त्यसैले यसको परिभाषा के? सेवामूलक। सेवामूलक भनेको के? सेवामूलक भनेको नाफा लिएर घर जान नपाइने, जुन नाफा प्राप्त हुन्छ त्यो नाफा लाभांशको रूपमा कसैले लान नपाउने, त्यही लगानी गर्नुपर्ने। यसमा हामी सबै साथीहरूको कुरा एउटै रह्यो, सबै पार्टीका सांसदको कुरा एउटै रह्यो। तर यो कुरामा बाहिर यस्तो प्रचार गरिएको छ, यो गोविन्द केसीले पनि नदेखेको कुरा हामीले देख्यौँ भनेर। तर तर्क के गरिएको छ भने नेपालमा अब 2085 सालसम्म मेडिकल कलेज खोल्ने, नर्सिङ क्याम्पस खोल्ने, सबै खोल्ने, ती सबैलाई नाफा कमाउन दिने, अनि 2085 सालदेखि चाहिँ नाफा कमाउन नदिने, 10 वर्ष चाहिँ कमाउन दिने। किन 10 वर्ष कमाउन दिने भने अहिले सञ्चालन भइरहेका मानिसहरू चाहिँ एउटा पार्टीसँग नजिक भएकोले, हाम्रो पार्टीसँग नजिक भएकोले अर्को 10 वर्ष कमाउन पाउनै पर्छ। 10 वर्ष कमाएपछि बराबर हुने भएकोले 10 वर्षपछि चाहिँ हामी एकै ठाउँमा हुने भएकोले 10 वर्षपछि गर्ने कुरा हामी मन्जुर छौँ। त्यो यो क्रान्तिकारी निर्णय 2085 सालबाट मात्र लागू हुनुपर्छ। योभन्दा कुतर्क के हुन्छ? हामीले भन्यौँ सेवामूलक बनाउने कुरामा यो बनाएरै जानु, यो आवश्यकता यही हो। यो सेवामूलकको परिभाषा, सेवा मैले अघि एउटा परिभाषा गरेँ, योभन्दा अरू पनि थप कसले गर? सरकारले गर। कहिलेदेखि लागू गर्ने? सरकारले भन्छ यही वर्षदेखि लागू गर्ने। यो सरकारले निर्णय गरेर यसका लागि चाहिने प्रबन्ध गरेर लैजाऊ, तर अहिलेसम्म खुलेका जति पनि छन् ती सबैलाई अब सेवामूलकमा लैजाने। अब नयाँ खुल्ने त अनिवार्य के खुल्नु पर्यो भने सेवामूलक खुल्नु पर्यो नि, नयाँ खुल्ने त। अब नयाँ खोल्नेलाई नाफा कमाउन दिने, अनि 10 वर्षपछि, 5 वर्षपछि, 8 वर्षपछि, योभन्दा कुतर्क के हुन्छ? त्यस कारणले गर्दाखेरि हामीले भन्यौँ नेपालभित्र अब नयाँ खुल्ने सबै सेवामूलक हुनुपर्छ। विधेयकको प्रस्तावनाको विषय म इमान्दारितापूर्वक भन्छु, कुनै बेला मलाई विधेयकको प्रस्तावनामा डाक्टर गोविन्द केसीले माथि भनेर उहाँलाई मैले पटक पटक भनेको र म कहिले पनि त्यो कुरासँग भित्र हृदयबाट सहमत हुन नसकेको पनि हो। तर यो पटक मलाई लागेको छ, यो पटक किन डाक्टर गोविन्द केसीले विषय उठाइराख्नु भएको रहेछ, किन जायज रहेछ भन्ने कुरा लाग्यो भने अहिले माथेमा कार्यदल नेपालको चिकित्सा शिक्षामा थिति बसाल्नको लागि निम्ति गरेको एउटा बनाएको कार्यदल जसले विस्तृत अध्ययन गरेको छ, त्यसले एउटा सिफारिस गरेको आधारमा यो आयोग बन्दैछ। तर यो बिचमा सरकारले यति कार्यदलहरू बनाएको छ जसको एउटा प्रतिवेदन अर्को प्रतिवेदनसँग बाजिन्छ। सरकारले बनाएको एउटा आयोग, जस्तो उदाहरणको लागि प्रेमबहादुर कुँवरको आयोग, जसले 70 लाखसम्म शुल्क लिन पाइन्छ भनिदिएको छ, बेला बेलामा आफ्नो नियत अनुसार आयोग बनाइएको छ। अनि यसको विधेयकको प्रस्तावनामा नेपालमा अहिलेसम्म चिकित्सा शिक्षामा अध्ययन गर्ने निम्ति बनाएका आयोगहरूको आधारमा, आयोगले बनाएको आयोगका सिफारिसहरूको आधारमा यो प्रतिवेदन, यो विधेयक बनाइएको छ भनेर भन्नु भनेको त के रहेछ भने भोलि गएर यसको आधारमा बन्ने आयोगलाई जतापट्टि गए पनि हुन्छ भनेर यसलाई छोडिदिने कुरा हुने रहेछ। आज नेपाल मेडिकल यो के अरे नेपालमा एउटा मेडिकल युनिभर्सिटी हुनुपर्छ भन्ने कुरा कुन चाहिँ गौरीबहादुर कार्कीको आयोग, जो मूलत न्यायिक जाँचबुझ आयोग हो, जसले दर्जनौँ अपराध गलत काम गरेकोहरूलाई दण्डित गर भन्छ, त्यो चाहिँ गर्दैन। त्यसले सिफारिसको खण्डमा गएर उसले एउटा सिफारिसको खण्डमा नेपालमा मेडिकल युनिभर्सिटी ल्याएर हामी यो विधेयकमा आफ्नो इच्छा पुरा गर्न राख्न खोज्छौँ भने यसमा अहिले माथेमा प्रतिवेदन भनेर वा त्यो कार्यदल भनेर नलेख्दै गर्दा भोलि बन्ने आयोगले यसै गरिकन आफूलाई मन लागेको मन लागेको चेरी पिकिङ गर्ने भयो, जुन मन लाग्यो त्यही लिने भयो।
त्यसका निम्ति यो आवश्यक छ भन्ने ढङ्गबाट आएको। सदनमा सरकारले विधेयक प्रस्तुत गर्यो, त्यो प्रस्तुत भएको विधेयक समितिमा गयो, समितिमा मान्य सांसदहरूले संशोधन हाल्नुभयो, समितिमा छलफल भयो, समितिले पारित गरेर सदनमा ल्यायो। समितिमा भएको सांसदहरूले यसलाई बदल्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थ्यो? बकेरा बदल्न पाउनुहुन्थ्यो। उहाँहरूको अधिकार हो कि होइन? उहाँहरूको अधिकार हो। सरकारले जे भनेको कुरा त्यो उहाँहरूले मान्नु पर्थ्यो, मान्नु पर्दैन थियो। यो कुरामा कुनै दुई मतै छैन। प्रश्न यहाँ समितिको होइन, प्रश्न यहाँ सरकारको हो। सरकारको मान्य मन्त्रीजीले अन्तिम बैठकमा प्रस्तुत हुँदै गर्दा अन्तिमभन्दा अघिल्लो बैठकसम्म लगातार उहाँले के भनिराख्नुभयो भने सरकार डाक्टर गोविन्द केसीसँग गरेको सम्झौतासँग पूर्ण रूपमा अक्षर अक्षर पालना गर्ने कुरामा प्रतिबद्ध छ भन्नुभयो। तर संसदीय समितिको अन्तिम बैठकमा उहाँले म समितिलाई धन्यवाद दिन्छु कि सम्झौता भएका थुप्रै गल्तीहरूले तपाईँले सच्याइदिनु भयो भने समितिलाई म धन्यवाद दिन्छु भनेर उहाँले बैठकमा आफ्नो अभिव्यक्ति टुङ्ग्याउनु भयो। त्यसैले यहाँ विषय प्रश्न समितिको होइन, प्रश्न सरकारको हो। अब यो विधेयक अस्ति समितिका मान्य सभापतिले संसदमा टेबल गर्नुभयो। अब के हुन्छ? अब प्रक्रिया भनेको भोलि वा पर्सि बस्ने संसदको बैठकमा मान्य मन्त्रीजीले यो विधेयकलाई प्रस्तुत गर्नुहुन्छ। सदनको प्रक्रिया यही हो। यो उहाँले समितिको प्रतिवेदन प्रस्तुत गर्नुहुन्छ, आफूले राखेको विधेयक सहित। म पनि एउटा सांसद हुँ, अहिले मैले फरक मत राखेँ, यो फरक मतलाई म सदनमा टेबल गर्छु। यो फरक मतलाई मैले सदनमा टेबल गरेपछि प्रधानमन्त्रीजी, म मन्त्रीजी भन्दिनँ, अब सम्माननीय प्रधानमन्त्रीजी, मैले आफूले गरेको सम्झौताप्रति म प्रतिबद्ध छु, तर सदनको प्रक्रियाले मैले मान्नुपर्छ भन्नुहुन्छ भने म सांसद गगन थापाले यो फरक मत राखेपछि उहाँको मान्य मन्त्रीले म गगन थापा मान्यले राखेको फरक मतलाई स्वीकार गर्छु भनेर भन्नुभयो भने यो मेरो फरक मत सहित भोटिङमा गएपछि प्रधानमन्त्रीसँग जहिले पनि बहुमत हुन्छ। प्रधानमन्त्रीसँग बहुमत भएको हाउसले यो फरक गगन थापाले राखेको फरक मत कानुन बन्छ। यही होइन सदनको विशेष अधिकार भनेको, यो होइन सांसदको हक अधिकार भनेको। अहिले समितिले पारित गर्यो, त्यसैले समितिको मान्यहरूले हामीले गरेको कुरा अब पारित भएपछि तर समिति सक्यो, अब आयो सरकारको कुरा। सरकारले यसलाई बदल्न चाह्यो भने अब आउने एउटा बैठकबाट सम्माननीय प्रधानमन्त्रीजीले सदनको सम्पूर्ण प्रक्रिया पुरा गराएर गोविन्द केसीसँग गरेको सम्झौतालाई अक्षर अक्षर पालना गर्ने कुरामा अहिले पनि बडो सुविधाजनक ठाउँमा प्रधानमन्त्रीको एक आदेशमा उहाँको चाहनामा यो कुरा सदनबाट सदनको सम्पूर्ण प्रक्रिया पारित गराएर पुरा हुने अवस्था छ। त्यसैले म यो बेलामा सम्माननीय प्रधानमन्त्रीजीसँग एउटा सांसदको हैसियतमा उहाँसँग एउटा नागरिकको हैसियतमा आग्रह गर्छु कि यो बेलामा तपाईँले देश र जनतालाई साक्षी राखेर सदन मार्फतबाट एउटा सम्झौता डाक्टर गोविन्द केसीसँग गरेर भन्नुभएको कि यो सम्झौतालाई म ऐन बनाउँछु भनेर। त्यसैले यो तपाईँले नेपाली कङ्ग्रेस पार्टीलाई पनि भन्नुभएको सदनमा तपाईँको मान्य मन्त्री मार्फतबाट कि मैले डाक्टर गोविन्द केसीसँग गरेको सम्झौतालाई अब म ऐन बनाउँछु भनेर। आज यसलाई कानुन बनाउने कुरा तपाईँको हातमा छ। त्यसैले यो कानुन हुने, काङ्ग्रेसको जित हुने, अरू कसैको जित हुने, सम्माननीय प्रधानमन्त्री तपाईँ आफू जित्ने कुरा र तपाईँ जित्ने गर्दा नेपाली जनता पनि जित्ने हो। यो तपाईँको विश्वसनीयताको कुरा हो, यो तपाईँप्रतिको भरोसाको कुरा हो। त्यसैले यसलाई कुनै प्रतिष्ठाको विषय नबनाइकन कुनै सम्झौता गरे अनुरूपको विधेयक बनाउने कुरामा तपाईँले अग्रसरता लिइदिनुहुन्छ भन्ने कुराको अपेक्षा गर्दै म यो बिन्दुमा पनि कुनै पनि खालको यो टिका टिप्पणी तितो नपोखिकन प्रधानमन्त्रीलाई विनम्रतापूर्वक अतिरिक्त अग्रसरता लिएर यो सम्झौता कार्यान्वयन गर्ने कुरामा लाग्दिनका निम्ति विनम्रतापूर्वक आग्रह गर्छु। यो।